इन्डियनलाई भित्र हृदय चित्रबाट गाली गर्यो भने तिनका सबै खान नपाउने नभनौँ सम्पन्न हुने माडेहरू नेपालीहरूमा बसेछन्। यत्रो यत्रो पशुपतिनाथको धर्मशाला यिनले आएर कब्जा गरेर अहिले पशुपति विकास कोषले लिने बेलामा यिनको आँसु आउने, तिमी यहाँ आएर अङ्गीकृत नागरिकता किनेर आएर हामी जन्मसिद्धको नागरिकसँग लड्न आएको, नेपाललाई विस्थापित गराउन आएको, तिमी आफू विस्थापित गरेर गयो हुन्छ, तिम्रो देशमा जानु हामीलाई मतलब छैन, तर अर्काको देश नागरिकता किनेर चाहिँ केही हुनेवाला छैन है। यो हाम्रो नेपालको सीमा त 2,04,917 वर्ग मिल क्षेत्रफल रहेछ नि त, कसरी यिनीहरूले कोच्यायो त? त्यसो भने 62को युद्धमा भारत र नेपाल के अरे चिनको युद्ध हुँदा राजा महेन्द्रले टेक्निकल ल्यान्डिङको लागि पो भारतलाई पो सपोर्टेन्सको लागि दिएको थियो त, पैसामा दिएको त होइन नि। तर आज भारतले लिपुले के अरे कालापानी हाम्रो हो, बेतिया हाम्रो हो, लिम्पियाधुरा लिपुलेकबाट जसरी अहिले मानसरोवरतर्फ जुन यात्रुहरूलाई लाँदैछन्, जहाँ पठाउँदैछन्, त्यो काम सोह्रै आना गलत, त्यहाँ गएर आक्रमण गरिदिन्छौँ हामी फेरि कुनै पनि बखतमा।
अनि सरकारले यो पटक पटक यो लिपुलेक लिम्पियाधुरासँग सम्बन्धित विवादमा कूटनीतिक नोट पठाउने, कूटनीतिक पत्र पठाउने, तर वार्ता चाहिँ नहुने।
भारतीय विस्तारवादको के भन्छ भने नीति राम्रो छैन है। ऊ भनेको संसारसम्म नमिल्ने राष्ट्र हो, किन भनिदिउँ, ऊ अरूसँग लड्न पनि सक्दैन। If you are honest, यदि तिमी लड्न सक्छौ भने लड्न त आऊ, नेपाली जनता तयार छ नि त, सेना सकिँदैन पुलिस सक्दैन भने हामी जनतालाई हतियार दिउँ न, हामी लडेर देखाइदिन्छौँ नि त।
हामी सक्छौँ भारतसँग,
हामी किन नसक्ने? सत्यको विजय हुन्छ, असत्यको हार हुन्छ अवश्य पनि। त्रेतामा रामले रावणलाई किन मार्यो? सत्यनिष्ठाको लागि मार्यो भने आज कारगिलमा भारतको उतापट्टि झन्डै झन्डै पाकिस्तानको पेसावरसँग जोडिएको यता सियाचन प्रान्तभन्दा मुनि तपाईँको चाहिँ अरुणाचल प्रदेश अमरनाथ जाने र वैष्णोदेवी जाने बाटोभन्दा मुनि कारगिलमा भारतीय सेना होइन नेपाली सेना, नेपालीको छोराछोरी राखेका छन्। त्यो छोराछोरी दाजुभाइ त्यहाँ बिचरा कति उ गरेर बस्या होला, उनको पनि त विडम्बना होला नि त। आफ्नो दाजुभाइ आफ्नै छोराछोरीलाई मारौँ भन्ने ध्येय लिएर त्यहाँ बन्दुक बोक्नु गएको हो। गोर्खा रेजिमेन्टमा त भारतीय विस्तारमा त नेपाली जनताका छोराहरू त्यहाँ छन् नि। एक गोली आकाशमा हान्छ, बाँकी तिमीलाई नै हान्छ, हामीलाई डर छैन।
तर हाम्रो नेपाल सरकारले कूटनीतिक नोट पठाइसकेपछि भारतले त्यसलाई तथ्यहीन भनेका छन्। त्यो पारम्परिक बाटो हामीले प्रयोग गर्दैछौँ, नयाँ कुरा होइन भनेर भनिराख्नु भएको छ।
1954को हामी मान्दैनौँ। 1816मा जसरी सुगौली सन्धि यो थापथलीमा गरेको छ, को कोसँग गरेको छ त्यो मान्छेहरू? एउटा माधव नेपालको के उपाध्याय राजेन्द्र प्रसाद हो कि उपाध्याय र गतराज मिश्र उता भारतमा जानुभन्दा अगाडि सायद हामी जन्मेको छैनौँ, हाम्रा बाबुबाजे पनि जन्मेको थिएन होला। नेपालको जुन सम्झौता दुईवटा गरेका छन्, यो सम्झौताले गर्दाखेरि अहिले भारतीय विस्तारवादहरू हामीलाई हाम्रो ऊ भित्र पसेर चिरा चिरा गर्न आएको होला। उनीहरूको आफ्नो अविष्टता भत्केर गएको चाहिँ देखाएको छैन उनीहरूले। नरेन्द्र मोदी 3 पटक होइन 4 पटक नेपालमा आए, एउटा मुक्तिनाथ जान आए, एउटा लुम्बिनी जान आए, एउटा नेपालको चाहिँ राष्ट्रिय विधायिका सभामा आएर उसले बोलेको छ मैं नेपाली से परिचित हूँ भनेर उसले हिन्दी बोलेका छन्। लेकिन परिचित होने रहने वाला प्रधानमन्त्री प्राइम मिनिस्टर भारत का गुजरात का नरेन्द्र मोदी जी नहीं है। तुमसे जानकार वाला पहिले जवाहरलाल नेहरू थियो, मोरारजी देसाई थिए, हाँ, त्यस्ता व्यक्तिहरू अहिले मरेर गए। चन्द्रशेखरले गर्दाखेरि नेपालमा बहुदलीय व्यवस्था ल्याउनको लागि जुन भित्र गएर काङ्ग्रेससँग यो साक्षीबारीमा सम्झौता गरे, त्यतिखेर गणेश मानको नीतिमा हिँड्नुपर्ने प्रकाश मानसिंह आज कुन बाटोमा हिँड्दैछन्? गद्दार भन्छु म प्रकाश मानसिंहलाई। हाँ, यीहरू मिलेर यस्तै यहाँ नेताहरूले सपोर्ट गरेर भित्र हाम्रो राष्ट्रियताभित्रमा खोइरो धमिरो भएर बसेका, अनि बाँकी विभिन्न जिल्लाबाट प्रदेशबाट आएका 4 वर्ण 36 जातका गद्दारहरू भनेको यी पिचासहरू द्रव्यहरू हिँडिरहेछ यहाँ।
2072 सालमा भारतका प्रधानमन्त्री नरेन्द्र मोदी चीन भ्रमणमा जाँदाखेरि उहाँले लिपुलेक लिम्पियाधुरासँग सम्बन्धित व्यापारमा उहाँले कुरा राख्नुभयो। त्यसपछि त्यो बेलामा चाहिँ हाम्रो देशको प्रधानमन्त्री सुशील कोइरालाजी हुनुहुन्थ्यो होइन, उहाँले पनि अब यसको बारेमा चाहिँ भारतलाई कूटनीतिक नोट पठाउनु भयो। त्यसपछि 2076 सालमा र अहिलेसम्म आएर करिब 4 पटक चाहिँ हाम्रो देशको तर्फबाट यो लिपुलेक लिम्पियाधुरासँग सम्बन्धित विवादमा सरकारले कूटनीतिक नोट पठाइसक्नु भएको छ, तर अहिलेसम्म चाहिँ वार्ता भएको छैन। अब सबैले बालेन सरकारले काम गरिरहेका छन्, यो राम्रो कदम हो भनिरहेका छन्, तर वार्ता अहिलेसम्म नहुनु, यसमा कमजोरी तपाईँले बालेन सरकारले चाहिँ गृह कार्य गरेर कूटनीतिक पत्र पठाएको हो कि अब झाडा टार्नको लागि मात्रै हो त्यो?
मेरो भनाइ चाहिँ वास्तवमा अब अहिले बालेन सरकार शक्तिमा हुनुहुन्छ, उहाँले नोट अफ डिसेन्ट जसरी पठाएको छ त्यो पठाएको वास्तविक यथार्थ पठाउने, भारतसँग सशर्त वार्ता राख्ने क्रम बालेन शाहजीले गर्नै पर्छ। अहिले राष्ट्रपति भनेको रामचन्द्र पौडेलको हामीलाई विश्वास छैन, ऊ भनेको पार्टीको हो। उनीहरूको अवधारणा भनेको हिजो अध्यादेश जस्तो अस्ति फर्काए, कैयौँ पटक गर्न खोजे, गर्न चाहेनन् नि। त्यो अध्यादेशले आयो भने भोलि आफै हट्नुपर्छ या आफ्नो ऊ हुन्छ भन्ने वर्चस्व त यिनीहरूलाई थाहा रहेछ नि त। 1816 को सुगौली सन्धिपछि भारतले यति बेमान गरेको छ, 1950 को असमान सन्धि खारेज गरौँ, तँलाई पनि राम्रो हुन्छ हामीलाई पनि राम्रो हुन्छ भन्दा भारतीय विस्तारवादीले मान्दैन। चीनलाई पनि म चुनौती दिन्छु, अहिले सी जिनपिङ राष्ट्रपति हुन्छ, तासी नुन्पोभन्दा यतापट्टिको जुन लिपु लेक र लिम्पियाधुराबाट मानसरोवर जाने बाटो बनाउँदैछ, जुन हिल्सासँग जो सम्बद्ध छ, हाम्रो चाहिँ नि हुम्ला जिल्लाको अन्तिम सिमानाको पल्लोपट्टि चाहिँ उतापट्टि गएपछि के भन्ने ठाउँ पर्छ मैले बिर्स्यो, त्योसँग जोडिएको सिमाना मानसरोवरको उतापट्टिको उत्तरपट्टिको भाग हाम्रो हो, हेर्नुहोस्, चिनको होइन नि। फेरि चीन सरकारले पनि बकाइदा साथ बुझोस्, नेपाल एक नीतिमा बसेको छ, चीनले अर्काको राष्ट्रिय स्वाधीनता बिगार्दैन भने नेपालको भूभाग फर्काओस्, त्यसै गरी भारतले पनि फर्काउनुपर्छ। ती 1947 आफ्टर उनीहरू स्वतन्त्र भए, भारत स्वतन्त्र भए। के भारत मात्र स्वतन्त्र भए? नेपाल स्वतन्त्र भए, बङ्गलादेश स्वतन्त्र भए, पाकिस्तान स्वतन्त्र भए, जापान स्वतन्त्र भयो, मङ्गोलिया स्वतन्त्र भयो, मौरिसियस स्वतन्त्र भयो, ती बाहेक अरब सागरहरू स्वतन्त्र भए, कतिपय राजनीतिक के अरे देशहरूले चाहिँ स्वतन्त्रता पाए। आज स्वतन्त्रताको बावजुद के गर्छ भने अर्काले हाइकम्पा दिएर पेलिने राष्ट्र चाहिँ होइन है नेपाली। नेपाली वीर भनेको पृथ्वीनारायण शाहले एकतामा अनेकतामा सूत्र गाँसेर गएको हो। उनी मरेर गए तापनि उनका वीरहरू पुरुषहरू अझै पनि छँदैछन्। यहाँ कुनै पनि माइका लालले हल्लाउने प्रयत्न चाहिँ नगर्नुहोस्, दैवी शक्ति लिएर पनि लड्छौँ हामी।
मिथिला नेपाल टेलिभिजन, सबैको लागि सधैँको लागि।